तपाईँलाई सुहाउँदो रहेछ, के लाउँछ अरे फेरि भन्नु त? कसले? ओहो, तपाईँले पनि चट्ट सुहाउँदो रहेछ। ल दर्शकवृन्द, यहाँनिर अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको ठ्याक्कै माथिल्लोपट्टि रहेको SNS rock गार्डनमा यहाँ निकै रमाइलो क्षणहरू देखिएका छन् दर्शकवृन्द। ल दर्शकवृन्द, यहाँनिर आमाहरूले यसरी धेरै रमाइलो गरिरहनु भएको छ। त मलाई लिनु मन लाग्यो, उहाँहरू यसरी गीत गाएर चाहिँ रमाइलो गरिदिनुहुन्छ, इन्जोय गरिदिनुहुन्छ। ल ल ल, एक दुईवटा जाओस्, एक दुईवटा, ल एक दुईवटा दिनुहोस्।
हजुरलाई देखि हे माया गीत गाउन जाग्या छु म पनि त समस्यामा लाग्या छु।
ल दर्शकवृन्द, अहिले चाहिँ संस्कृति पार्कभित्र एकदमै रमाइलो माहौल भइरहेका छन् र यहाँहरूले एउटै खालका पहिरनमा सजिएर उहाँहरू रमाइलो गर्दै हुनुहुन्छ। यसरी अर्ग्यानिक स्टाइलले उहाँले गीत गाउँदै रमाइलो गरिरहनु भएका छन्। ल।
हजुरबाट ए हरे धेरै कुरा लिनेछु, चाहनु भए स्कुल तालिम दिने।
ल, तपाईँले एकदमै धेरै रमाइलो गर्नुभयो, सबैजनाले एकमुष्ट नमस्कार है। कहाँबाट आउनुभयो तपाईँहरू?
हामीहरू सप्तरी
सप्तरीबाट?
नगरपालिकाबाट आएको।
तपाईँहरू एउटै पहिरनमा हुनुहुन्छ, के हो खास तपाईँहरू?
कीर्तनमा हामी भजनमा संलग्न छौँ र त्यो भजनको टोली।
ओहो, कतिजनाको ग्रुपमा आउनुभएको छ तपाईँहरू?
35जना छौँ। अब यहाँ 25जना जति आएका छौँ।
35जना। ए हो, 35जना जति आउनु भएको छ अहिले। अहिले यहाँनिर यो पार्क तपाईँहरूको फर्स्ट टाइम हो या के हो?
हाम्रो कसैको दुईचोटि, कसैको एकचोटि, कसैको तिनचोटि, यस्तै।
कस्तो लागिरहेछ?
एकदम राम्रो, रमाइलो लागेको छ।
ल, यो तपाईँको चाहिँ फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो?
मेरो चाहिँ दोस्रोचोटि हो।
दोस्रोचोटि हो।
म गएँ, पहिले आएँ अनि गएँ, त्यसपछि साथीहरूलाई सबैलाई लिएर आएको। यो पार्क हेर्नुपर्छ, राम्रो छ, राम्रो हेर्ने लायकको छ भनेर। अनि
ओहो, कसरी लिनुहुन्छ हर्क साम्पाङलाई?
अब यस्तै प्रगति भइरहेको होस् होइन, समय अब थोरै छ उहाँहरूको र पुनः फेरि निर्वाचित बनेर आउनुहोस् र अझै धरानलाई विकास गर्न अझै बाँकी छ, यसलाई निरन्तरता दिइरहनुहोस् भनेर भन्न चाहन्छु।
तपाईँहरूको क्षेत्रबाट कतिको समर्थन छ?
हाम्रो क्षेत्रबाट चाहिँ छ हर्क साम्पाङलाई।
तपाईँको?
हाम्रो क्षेत्रबाट चाहिँ छ, धेरै।
धेरै तपाईँहरूको एरियामा के छ, श्रमदानको अभियान चलाउनु भएको छ या छैन?
हजुर,
तपाईँहरूको एरियामा श्रमदानको अभियान चलाउनु भएको छ छैन? अलिकति
चलेको छ,
चलिरहेछ,
परेको थिइनँ, आजै हो।
अब हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्यो भने के छ तपाईँहरूको?
हामी समर्थन जनाउँछौँ। हामीहरू पार्टी पोलिटिक्सतिर लाग्ने होइन, अब चाहिँ स्वतन्त्र पार्टीहरूलाई सपोर्ट गर्ने।
समर्थन गर्नुहुन्छ? अहिलेसम्म कुन पार्टीमा हुनुहुन्थ्यो?
अहिले कुनै पार्टीमा पनि छैन हामी।
कुनै पार्टी पनि हुनुहुन्न।
भगवान्को पार्टीमा भगवान्को पार्टीमा हामी है, कुनै पार्टी होइन, भगवान्को पार्टीमा हाम्रो साइनबोर्ड यहाँ छ।
तपाईँहरू भगवान्को पार्टीमा? साइनबोर्ड त्यहाँ छ।
साइनबोर्ड यही हो, हाम्रो चिन्ह यही हो।
अब भगवान्को पार्टीबाट फेरि यता हर्क साम्पाङको पार्टीमा पनि त आउनु पर्यो होला नि त।
अब समय आएपछि 1.5 वर्षपछि
समय
यहाँ चाहिँ हाम्रो पिकनिक खाने ठाउँ चाहिँ हुने रहेनछ।
पिकनिक खाने ठाउँहरू पनि।
तपाईँहरूको चाहिँ कहाँ हो त?
हामीलाई पनि धेरै हेर्न मन लागेर हेर्न आयौँ। जे
तपाईँहरू फर्स्ट टाइम हो तपाईँहरूको चाहिँ?
फर्स्टै हो, आउन त आइरहेको छौँ हामी त, धरान नजिकै त हो नि
म चाहिँ दुईचोटि भयो।
हो,
सप्तरी, तर यो पार्क चाहिँ फर्स्टै हो आएको, रमाइलो लाग्यो।
पार्क चाहिँ फर्स्ट टाइम। कस्तो लाग्यो पार्क?
एकदमै राम्रो, रमाइलो। जे होस् अहिले चाहिने आवश्यकता नै यो पनि हो क्या, एउटा मान्छेको मनोरञ्जन पनि एउटा होइन आवश्यक पनि हो।
हो, भिडियोमा हेरेभन्दा फरक लाग्यो कि उस्तै छ?
त्योभन्दा अझ राम्रो लाग्यो, अझ राम्रो लाग्यो हामीलाई त।
अझ राम्रो लाग्यो। अब यसरी यो पार्कहरू बनिरहेको छ, यसरी पार्क बनाउनु भएको छ हर्क साम्पाङज्यूले, अहिले प्रख्यात रूपमा नाम पनि कमाइरहनु भएको छ।
हजुर,
तपाईँको विचारमा तपाईँको तर्फबाट चाहिँ हर्क साम्पाङलाई कसरी बुझ्नुहुन्छ?
राम्रो काम गर्दै हुनुहुन्छ,
अलिकति हो
राम्रो काम गर्नुभएको छ, चर्चामा आउनुभएको छ, राष्ट्रदेखि अन्तर्राष्ट्रिय सबै ठाउँमा उहाँले नाम कमाउनु भएको छ। मेरो विचारमा हाम्रो चाहिँ मनमुटुमै बस्न सफल हुनुभएको छ। मेरो माइती त यहीँ सुनसरी भएर पनि हो है, घर मात्रै सप्तरी हो।
हो
जे होस् एकदम नाम सुनेर चाहिँ एकदमै राम्रो लागेको थियो, काम पनि राम्रो लाग्यो।
घर सप्तरी
अहिले सबै हामी हेर्दै आयौँ। जे होस् एउटा मेयरमा हुनुपर्ने गुण चाहिँ देखियो,
हो, एउटा मेयरमा हुनुपर्ने गुण ठ्याक्कै छ।
गुण चाहिँ देखियो। अब देश अन्तर्राष्ट्रिय देश सबैका लागि चाहिँ एकदम राम्रोसँग काम गर्दै जानुहोस्। हामी चाहिँ आशावादी छौँ उहाँमाथि एकदमै।
भनेपछि उहाँमा धेरै आशा गर्नुभएको छ तपाईँहरूले।
हामीले धेरै आशा गरेका छौँ, यस्तो नेता आवश्यकता छ।
के छ त्यस्तो आशा तपाईँहरूको, ठुलो आशा चाहिँ?
अरूभन्दा पनि देशलाई माया गर्ने देखियो होइन।
हो
अब मेन कुरो श्रम गर्न हामीले जानेका छैनौँ, अगाडि पढाइ कुदिरहेछौँ, विदेश कुदिरहेछौँ, तर आफ्नो देश आफ्नो ठाउँमा नगरे के नहुँदो रहेछ र।
हो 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 हो
यो भिर पाखा यसमा त केही पनि थिएन हामी आउँदाखेरि होइन, जङ्गल थियो, खोला बगिरहेको थियो, त्यत्तिकै बगर थियो।
हो, यहाँ त जङ्गल थियो, घारी थियो।
अहिले हरियाली राम्रो जताततै, अब सबैजना आउने घुम्ने, हामी पैसा तिरेर पनि आउनलाई एकदमै खुसी भयौँ होइन।
हो हो, भनेपछि यहाँनिर पैसै तिरेर घुम्दाखेरि पनि खेर नजाने खालको भयो, खेर गएन।
हामीलाई केही खेर गएन। अझै विकास गर्नुहोस्, अझै पनि उहाँ अगाडि बढ्नुहोस् भन्ने लाग्छ।
अहिले त मेयर हर्क साम्पाङज्यूले विशेष गरेर धरानलाई मात्रै विकास गरिरहनु भएको छ, किनकि उहाँको नगर हो यहाँ।
हजुर
अब देशैलाई सुधार्नु र देशैमा विकास गर्नुको लागि त माथि पुर्याउनु पर्यो होला नि त।
हजुर, त्यसको लागि चाहिँ हामी एकदमै तयार छौँ है,
प्रधानमन्त्री बनाउनु पर्यो भने पछि हट्नुहुन्न
एकदमै हट्दैन।
तपाईँ?
उहाँको लागि एकदम साथ सपोर्ट छ। म लगायत हाम्रो गाउँ टोलवासीहरूको लागि चाहिँ एकदमै सहयोग गर्न हामी चाहिँ एकदम तयार छौँ,
एकदमै उहाँको लागि तपाईँहरूको सधैँ साथ सपोर्ट हुनेछ।
साथ सपोर्ट हुन्छ।
तपाईँको शुभ नाम भनिदिनु न।
मेरो नाम चाहिँ गोमा ढकाल,
अहिले सप्तरीबाट, कञ्चनपुरबाट, कञ्चनपुर 8बाट।
अहिले म सप्तरी कञ्चनरूप नपा 8बाट। हजुर,
हस्, धन्यवाद।
हस्, धन्यवाद। ल।
माइती चाहिँ यहीँ सुनसरी नै हो, सुनसरी।
माइती चाहिँ सुनसरी। दर्शकवृन्द, अहिले यति बेला चाहिँ यो संस्कृति पार्कको SNS र गार्डनको अगाडिपट्टि यतिखेर चाहिँ आमाहरू चाहिँ यसरी
हर्क साम्पाङज्यूको चाहिँ प्रधानमन्त्री बनाउँदाखेरि पनि खासै केही फरक नपर्ने जस्तो लाग्यो क्या मलाई। काम गर्न उहाँको चाहिँ एकदम शक्ति छ जस्तो लाग्यो मलाई चाहिँ। यो धरानको एउटा नमुनै चाहिँ देखियो नि त, यो नमुनै जस्तो लाग्यो मलाई चाहिँ,
भनेपछि हो भनेपछि उहाँलाई तपाईँको भनाइ उहाँलाई प्रधानमन्त्री बनाउँदा पनि फरक पर्दैन।
नपर्ला जस्तो लाग्यो मलाई चाहिँ हेर्दाखेरि, काम हेर्दाखेरि।
यस्तो ठाउँलाई पनि उहाँले यति राम्रो बनाउनु भयो भने।
यो खोलो हेर्नु त, यहाँ माझमा खोलो छ, केही छैन।
हो हो
बर्खा आउँदा तपाईँलाई कति पानी हुन्छ यहाँ, तर छेउछेउमा हेर्नु त बेहुली जस्तो सिँगारिएको।
हो
अब सिँगार्दा बनाउँदा त केही कुरो नहुने त केही रहेन रहेछ नि आखिरीमा।
हो
यति राम्रो सौन्दर्य सिक्नुपर्छ, उहाँहरू सबैले बुझ्नुपर्छ र उहाँहरूलाई, उहाँ हर्क साम्पाङज्यूलाई सबैले साथ सपोर्ट दिनुपर्छ। उहाँलाई चाहिँ खुट्टा तान्ने अगाडि पछाडि कोही होलान् या नहोलान् होइन, त्यो त अब उहाँहरू पनि थाहा पाउनुहुन्छ।
हो हो
तर उहाँहरूलाई त्यस्तो नगरिदिए हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ यो हेरेर।
भनेपछि मेयर हर्कराज साम्पाङलाई हेरेर अरू नेताले सिक्नु पर्यो।
सिक्नु पर्यो,
के कारणले चाहिँ सिक्नु पर्यो जस्तो लाग्छ तपाईँलाई?
सिक्नु पर्यो, किनभने उहाँको चाहिँ यो सौन्दर्य उदाहरणीय नमुना, किनभने यहाँ त धेरै लगानी भएको छ नि।
हो हो,
अरू नेताले चाहिँ गोजी भर्ने, भकारी भर्ने, ढिकुटी भर्ने, छोराछोरी
यो त फेरि सम्पूर्ण दाताले दिएको पैसा श्रमदानबाट गरिएको छ। फेरि
अनि देश विदेश छोराछोरी पुर्याउने, दुनियाँ यावत इत्यादि इतिहास कुराहरू उहाँहरूले आफ्नै व्यक्तिगत गर्नुहुन्छ, पुस्ता पुस्ता खाने लाउने दुनियाँ गर्नुहुन्छ भने उहाँले चाहिँ सबै यहीँ लगाएर ल्याएर चाहिँ लगाएर यो एकदम नमुना बनाउनु भएको रहेछ भन्ने कुरा हामीलाई जानकारी जस भयो।
तपाईँलाई श्रमदानले यो देख्दै गर्दाखेरि यो श्रमदानबाट बनेको पार्क हो, श्रमदानबाट विकास गर्नु सकिन्छ कि सकिन्न रहेछ, के लाग्छ तपाईँलाई?
पार्क हो यो। श्रमदानबाट विकास त एकदमै अब गरेर देखाउनु भयो, गरेर देखाउनु भयो अनि
जस भनेपछि श्रमदानबाट पनि विकास गर्न सकिन्छ।
गर्न सकिने रहेछ। अनि अरू ठुलो ठुलो अन्य भयो भने त झन् अरू कति धेरै गर्न सकिन्छ।
यता यता अगाडि अगाडि। हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।